वर्तमान सरकारका प्रधानमन्त्री मधेसी मूलका भए पनि अहिले सबैभन्दा धेरै समस्या चाहिँ आएको छ। त्यो चाहिँ तपाईँको जुन ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक दस्तावेजमै तपाईँको चाहिँ प्रदेश खारेजी, सङ्घीयताको पुनर्संरचना कुरा गरेर सबैभन्दा ठुलो झड्का मधेसीलाई दिएको छ अथवा मधेस प्रदेशलाई दिएको छ अथवा मधेसको भावना माथि सबैभन्दा ठुलो प्रहार गरेको छ। र यो कस्तो प्रहार हो त, कस्तो झड्का हो त, किन सरकार यसरी असंवेदनशील र मधेसीको भावनामाथि खेलवाड गरिराखेको छ त? खास गरेर नेपालको मधेस प्रदेशको सन्दर्भमा हामी कुरा गर्दैछौँ। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। हामीलाई थाहा छ अहिले सङ्घीयताको हामी कुरा गरिरहेका छौँ। सङ्घीयता, नेपाल गणतन्त्रात्मक मुलुक हो, सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक मुलुक हो। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र कुरा गर्दाखेरि मधेसलाई बाइपास गर्न मिल्दैन। मधेसको ठुलो योगदान छ, ठुलो सेक्रिफाइस छ, ठुलो त्याग छ, तपस्या छ। किनभने सदियौँदेखि मधेसी समुदायमाथि थिचोमिचो गरियो, अन्याय गरियो, विभेद गरियो, अत्याचार गरियो। विभिन्न कालखण्डमा चाहिँ तपाईँको चाहिँ राणा शासनदेखि नै हामी कुरा गर्दा पनि राणा शासनदेखि नै उनीहरूले आफ्नो स्वतन्त्रताको माग राख्दै आएका थिए। उनीहरूमाथिको थिचोमिचो, अन्याय, अत्याचार, विभेदको विरुद्ध मधेसी समुदायले आवाज उठाउँदै आएका थिए। र यो विभिन्न चरणमा यो तपाईँको चाहिँ राणा शासनदेखि लिएर पञ्चायतमा पनि विभिन्न तरिकाले यसलाई आवाज उठाइयो। तपाईँ हामीले नाम सुनेका छौँ, राजा महेन्द्रलाई बम पड्काउन तपाईँको चाहिँ दुर्गानन्द झा जस्ता आँटिला हिम्मतिला मधेसीहरू थिए, जसले अन्याय अत्याचारका विरुद्ध चाहिँ आवाज मात्रै उठाएन, राजालाई शुद्ध तपाईँको चाहिँ बम, तपाईँको चाहिँ गाडीमा सवार भइरहेको बेला बम पड्काएर चाहिँ क्षति पुर्याएका थिए। र त्यसैमा तपाईँको चाहिँ दुर्गानन्द झालाई दोषी ठहर गरेर मृत्युदण्ड दिइयो। यसरी विभिन्न कालखण्डमा मधेसीहरूले चाहिँ मधेसीको तपाईँको चाहिँ समुदायको निम्ति चाहिँ त्याग, जीव ज्यानकै तपाईँको चाहिँ आहुति दिएका छन्। यसले पनि के सङ्केत गर्छ भने मधेसी समुदाय भनेको नेपालभित्रकै जुन तपाईँको चाहिँ हामीले चाहिँ हिमाल पहाड तराई कोही छैन पराई भनिए पनि सबैभन्दा धेरै इतिहासको कालखण्डमा पेलिएका समुदाय अथवा थिचिएका, अन्याय अत्याचार र विभेदमा परेको एउटै समुदाय थियो भने र आजको मितिमा पनि केही हदसम्म छन् भने त्यो मधेसी समुदाय छन्। तर दुई चारजनालाई तपाईँको चाहिँ टिपेर हिजो पनि एउटा परम्परा थियो, त्यो चरम अवसरवादी चरित्र केही मधेसी नेताहरूमा देखिन्छ। हिजो पनि थिए, राजासँग नजिक हुने, रापंश र मन्त्री खानका लागि उनीहरू आतुर हुन्थे र अन्तिममा मधेसी मुद्दा र मधेसीहरूको माग र मुद्दाहरू उनीहरूले बिर्सन्थे। त्यो भएको पनि हो। राजा महेन्द्रले 2020 सालमा मधेसीहरूलाई नागरिकताबाट वञ्चित गर्नका लागि ऐन ल्याउने, नागरिक ऐन ल्याएर मधेसीहरूलाई नागरिकताबाट वञ्चित गर्ने एउटा षड्यन्त्र पनि रचियो। तर त्यो मधेसी समुदायले थाहा पाए, मधेसी नेता अगुवाले थाहा पाइसकेपछि उनीहरूले आन्दोलन गरेर त्यसलाई पनि अन्तिममा आफ्नो अधिकारहरू, नागरिकताको अधिकार चाहिँ प्राप्त गरेर छाडे। विभिन्न कालखण्डमा यस्ता घटनाहरू घट्दै आए। अब कुरा गरौँ तपाईँको चाहिँ 2063 साल यता। 2063 साल माघ 1 गते नेपालमा एउटा ऐतिहासिक अन्तरिम संविधान जारी गर्यो। अन्तरिम संविधान जारी गरे लगत्तै मधेसवादी दल, त्यसमा पनि उपेन्द्र यादव उपेन्द्र प्रसाद यादवले नेतृत्व गरेको मधेसी जनअधिकार फोरमले माघ 3 गतेदेखि 5 गतेसम्म आन्दोलन गर्ने घोषणा गर्यो र मधेस ठप्प बनाए। माघ 3 देखि 5 गते मधेस ठप्प गर्ने आन्दोलन उपेन्द्र यादवको दलले गर्यो। त्यसपछि मधेसमा आगो बल्यो, मधेस आन्दोलित भयो। त्यही आन्दोलनका बीचमा माघ 5 गते हुनुपर्छ तपाईँको चाहिँ रमेश प्रसाद झा मारियो। मारिसकेपछि झन् त्यो आगोमा तेल हाले जस्तै दनदनी बल्यो मधेस आन्दोलन। मधेस आन्दोलन रोकिएन र मधेसीहरू चाहिँ तपाईँको चाहिँ खास गरेर मधेसीहरूको मूल माग भनेको चाहिँ सङ्घीयतै थियो, पहिचान सहितको सङ्घीयता, प्रादेशिक स्वायत्तता, पहिचान सहितको सङ्घीयता, तपाईँको चाहिँ प्रादेशिक स्वायत्तता र आत्मनिर्णयको अधिकारको ग्यारेन्टी गर्नुपर्छ भनेर मधेसीहरूको माग थियो। त्यो चाहिँ संविधानमा लेखिनुपर्छ, त्यो डकुमेन्टेसन हुनुपर्छ भन्ने थियो। अब त्यो कुन हदसम्म आजको मितिसम्ममा आइपुग्दाखेरि करिब करिब तपाईँको चाहिँ 20 वर्ष भयो। तपाईँको चाहिँ 63, 73 र 83 गर्दाखेरि 20 वर्षको यो अवधिमा कति माग पुरा भयो त मधेसीहरूको, मधेसी समुदायहरूको? यो चाहिँ सबैभन्दा पेचिलो अहिलेको छलफल र बहसको विषय हो। र अहिले बालेन सरकारले यसलाई कति सम्बोधन गर्ने अथवा सबैभन्दा ठुलो राजनीतिक दलको हैसियतमा बालेन सरकार अहिले प्रधानमन्त्री छन् र बालेन सरकार पनि, बालेन्द्र शाह आफैमा पनि मधेसी समुदायले प्रतिनिधित्व गर्छन्। अब यति ठुलो अवसर छ ताकि तपाईँको चाहिँ प्रत्यक्ष र समानुपातिकमा ऐतिहासिक मत पनि यो पार्टीलाई दिएको छ, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यो सबै हुँदा हुँदै पनि इतिहासको कालखण्डमा सबैभन्दा धेरै मत जाहेर गरेको तपाईँको एउटै राजनीतिक दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, जुन मधेसी समुदायले यति धेरै विश्वास गरेको छ। अब प्रश्न उठ्छ, आफ्नो समुदायबाट प्रतिनिधित्व गरेका बालेन्द्र शाहले के कुरा सुन्छन् त? के अघि मैले भनिहालेँ, प्रादेशिक स्वायत्तता दिन्छ त, आत्मनिर्णयको अधिकार दिन्छ त? पहिचान चाहिँ आज त पहिचान नाम मात्रको पहिचान त तपाईँको चाहिँ मधेस प्रदेश त दिएको छ यसभन्दा अगाडिको सरकारले पनि, त्यसले के अर्थ राख्छ त? न त्यहाँ प्रादेशिक स्वायत्तता छ, न त्यहाँ आत्मनिर्णयको अधिकार छ। आत्मनिर्णयको अधिकार र प्रादेशिक स्वायत्तता बिनाको नाम मात्रको तपाईँको चाहिँ अहिले प्रदेश, मधेस प्रदेश छ त्यहाँ। यसले एउटा एक खालको पहिचान त दियो, तर अधिकार चाहिँ दिएन। पहिचान र अधिकार फेरि फरक फरक चिज हो। त्यो चिजमा मधेसवादी दलहरू चाहिँ बिकाउ भए, सत्तामा जानको लागि हतारिए, मन्त्री हुन हतारिए, सांसद हुन हतारिए। यिनै कारणले गर्दाखेरि मधेसको चाहिँ जेन्युन माग भनेको चाहिँ तपाईँको खास गरेर आत्मनिर्णयको अधिकार र प्रादेशिक स्वायत्तता हो। अब यो चिज उठिराख्दाखेरि तपाईँ यो चिज काहीँ न काहीँ अब अघि मैले भनिहालेँ, मधेसको त्यो 2063 सालको जुन आन्दोलनमा 42 जनाले चाहिँ शहादत प्राप्त गरे, कैयौँ घाइते भए, कैयौँ अपाङ्ग भए, 42 जनाले चाहिँ रगत बगाए। त्यसको उपलब्धि के त? के पाए त मधेसले भन्दाखेरि मात्र मधेस प्रदेश र अहिले मैले भनिहालेँ सङ्घीयता पाए। जुन सङ्घीयताको कुरा हामीले गरिराख्दाखेरि सङ्घीयता पनि मधेस आन्दोलनको सबैभन्दा ठुलो योगदान छ। त्यसैले हामीले आज चाहिँ 7वटा प्रदेशको चाहिँ जुन एक खालको चाहिँ मधेस आन्दोलन लगायतका आन्दोलनको चाहिँ तपाईँको बल जोड र त्यसैको तपाईँको चाहिँ योगदान नै आज तपाईँको चाहिँ यो 7 प्रदेश हो। र यति ठुलो तपाईँको चाहिँ आन्दोलनले तपाईँको चाहिँ ल्याएको अथवा प्राप्ति गरेको सङ्घीयता, यो प्रदेशको संरचनालाई एकै झड्कामा राष्ट्रिय स्वतन्त्र पार्टीले खारेज गरिदिन्छु भन्दाखेरि अब के होला अवस्था? अब निश्चित रूपमा अझै पनि अघि मैले भनिहालेँ, अब दोस्रो स्टेजमा अथवा तेस्रो स्टेजमा मधेस आन्दोलन अब जानुपर्ने स्थिति छ। अब पहिलो तपाईँको चाहिँ ठुलो मधेस आन्दोलन त भइसक्यो, अब त्योभन्दा ठुलो मधेस आन्दोलन अथवा ठुलो आँधीबेरी आउने देख्छु म मधेसमा। किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले मनिष झा जस्ता मान्छेलाई घेराबन्दीमा गुटबन्दी गरेर उनलाई हरायो, रवि र बालेनको टिमले नै हराइदियो, जुन अत्यन्तै तपाईँको चाहिँ घातक पार्टीलाई ठुलो घाटा हुने मैले देख्छु। किन भन्दाखेरि अमरेश त पहिले नै तपाईँको चाहिँ भड्किसकेका थिए। अमरेश मनिष झा जस्ता तपाईँको चाहिँ मधेसका चाहिँ तपाईँको चाहिँ पार्टीका चाहिँ 101 तपाईँको चाहिँ खाम्बालाई ढाल्नु अथवा उनीहरूलाई अन्डर एस्टिमेट गर्नु अथवा उनीहरूलाई नजरअन्दाज गरेर चाहिँ जिम्मेवारीबाट चाहिँ किनाराकृत गर्नु भनेको यसले के अर्थ दिन्छ? ठुलो तपाईँको चाहिँ अघि मैले भनिहालेँ, एकातिर तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसीलाई ठुलो धोका दिएको छ, धोकाधडी भन्छु म यसलाई, ठुलो बेइमान गरेको छ, एक प्रकारको राजनीतिक बेइमानी पनि हो। किन भन्दाखेरि बालेन्द्र शाहले जनकपुरको आमसभा भनेका थिए तपाईँको मधेसका छौडा, मधेस तपाईँको चाहिँ प्रदेशलाई चाहिँ अझै शक्तिशाली हामी बनाउँछौँ, को अर्थ तपाईँको चाहिँ प्रादेशिक स्वायत्तता र आत्मनिर्णयका अधिकार। जबसम्म प्रादेशिक स्वायत्तता र आत्मनिर्णयका अधिकारसम्म हामी चाहिँ पुर्याउने जस्ता खालको कुरा गरेका थिए उनले, तर भएका पहिचान पनि अहिले सरकारमा गइसकेपछि खोज्ने कुरा गर्दैछ। अब तपाईँको चाहिँ महाधिवेशनमा पनि मधेसको प्रदेशमा चाहिँ तपाईँको चाहिँ अधिवेशन हुन सकेन, पछि चाहिँ आफ्नै ढङ्गले तपाईँको चाहिँ महाधिवेशनकै हलमा बसेर चाहिँ महाधिवेशन प्रतिनिधि टुङ्ग्याएको अवस्था छ। यसले विभिन्न कोणबाट यसलाई हेर्दाखेरि चाहिँ असन्तुष्टि चाहिँ मधेसको चाहिँ असन्तुष्टिहरू चाहिँ एक प्रकारले आइसकेको छ, त्यो बाहिर निस्कनु मात्रै बाँकी छ। कुनै तपाईँको चाहिँ डरलाग्दो सुनामी आउनुभन्दा अगाडिको चाहिँ एउटा चाहिँ प्रकारको चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ सङ्केत मधेसले देखाइरहेछ। अहिले तपाईँको चाहिँ सुनामी आउनुभन्दा अगाडिको चाहिँ एक प्रकारको सन्नाटा हो यो, मधेसमा एक प्रकारको सन्नाटा। अब डरलाग्दो आन्दोलन अथवा हुने भयो देख्छु कि त यो डरलाग्दो आन्दोलनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सरकारले उकासिराखेका छ मधेसलाई, त्यसलाई थामिसक्नु हुँदैन। त्यो तपाईँ हिजो 42 जनाले चाहिँ शहादत अथवा रगत बगाइसकेका छन्, शहीद भइसकेका छन्। अब यो ढङ्गले अब मधेसले कहिलेसम्म रगत बगाइराख्ने त तपाईँको चाहिँ आफ्नो अस्तित्वका लागि, आफ्नो पहिचानका लागि, तपाईँको चाहिँ अन्याय अत्याचारको विरुद्ध लड्नका लागि यो चिज चाहिँ मधेसवादी अब छिन्न भिन्न भएका मधेसवादी क्षेत्रीय दलहरू पनि पछिल्लो समयमा फोरम, तमलोपा, जसपा जस्ता पार्टीहरू चाहिँ तपाईँको चाहिँ भित्रभित्र एउटा एकीकरणको चाहिँ अभियानमा जुटेको छ र अरू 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 नयाँ नयाँ तपाईँको दल, तपाईँको चाहिँ प्रकार तपाईँको चाहिँ जनमत पार्टी लगायतका तपाईँको चाहिँ विभिन्न खालका क्षेत्रीय दलहरू नयाँ पुरानोहरू चाहिँ अहिले एकीकरणको अभियान लागेको छ भन्ने चिज चाहिँ अपुष्ट समाचार छ। यसले चाहिँ तपाईँको चाहिँ निश्चित रूपमा अमरेश र मनिष जस्ताहरू पनि सबै त्यसमा मिसियो भने भोलि गएर डरलाग्दो शक्ति बन्छ। त्यसलाई तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सरकारले कहीँ कतैबाट धान्न सक्छ अथवा त्यसलाई थाम्न सक्छ जस्तो मलाई लाग्दैन। यो डरलाग्दो सिम्टम्स हो। अब यो चाहिँ यदि तपाईँको चाहिँ सरकारले यसलाई विवेक पुऱ्याएन भने अब दुर्घटना पर्छ, यसलाई हामीले भन्नु केही छैन। र यो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।